नमस्कार दर्शक, सरकारको नीति र कार्यक्रम माथि यतिखेर संसदमा प्रारम्भ भयो छलफल। छलफलमा के के भयो आज हामी विशेष खुलासा गर्न चाहन्छौँ। सरकारको नीति र कार्यक्रमप्रति प्रतिपक्षको कटाक्ष, विरोध र कडा आपत्ति प्रकट गरेको छ प्रतिपक्षले। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भन्नुभएको छ, देश र जनताको हितमा कुनै पनि योजना यो सरकारले बनाउन सकेन। यो सरकार कहाँ चुक्यो? नीति र कार्यक्रममा केही नयाँपन छैन, पुरानै फोटोकपी भनेर आज प्रचण्डले धेरै कुरा बताउनु भएको छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। जनतामा आशा, विश्वास र भरोसा यो कार्यक्रमले दिलाउन सकेन, किन, के कारणले? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। दुईटै मतको सरकारको दममा बेलुन फुटिसकेको जिकिर उहाँको भनाइ छ। अब यो सरकारले दम्ब नगरे हुन्छ, सरकार आफै ढल्दैछ। प्रचण्डको आशय जनताको नजरमा सरकार ढलिसकेको टिप्पणी। हामी यसबारेमा विशेष चर्चा गरिराखेका छौँ। हिजै प्रचण्ड र केपी शर्मा ओलीको बिचमा बालुवाटारमा गम्भीर भेटवार्ता भयो। हामी यसबारेमा तपाईँलाई नयाँ कुरा बताउन चाहन्छौँ। बालुवाटारमा के के भयो? हिजो प्रधानमन्त्री केपी शर्मा ओली माओवादी अध्यक्ष प्रचण्डको बिचमा भेटवार्ता भइसकेपछि देशको राजनीति तरङ्गित भएको छ। नयाँ गठबन्धन बन्दैछ। काङ्ग्रेस एमाले गठबन्धन फुटाउन, टुटाउन र विभाजन गर्न, भत्काउन प्रचण्ड कति सफल हुनुहुन्छ त्यो हेर्न बाँकी छ। तर केपी शर्मा ओलीको पछिल्लो समय प्रचण्डसँग निकटता बढेको छ। किन बढ्यो? आज संसदमा पनि त्यो झझल्को देखिन्छ। दुवैजना नेताहरू एक आपसमा काने खुसी गरे, हात मिलाए र बेला बेलामा सत्ता गठबन्धन धरापमा परेको चर्चा भइराखेको छ। अहिले फेरि काङ्ग्रेस एमाले गठबन्धनको आयु कति भनेर चर्चा सुरु भएको छ। सरकार सञ्चालनको लागि सुविधाजनक बहुमत छ, तर काङ्ग्रेसकै नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध खनेका छन् र विशेष गरी संस्थापन पक्ष काङ्ग्रेसका नेताहरू को को छन् त सरकारको विरुद्धमा? शेखर कोइराला समूहले विरोध गरिराखेको छ। संस्थापन पक्ष यतिखेर सरकारको बचाउमा छन् कतिपय नेता। पार्टी सभापति शेरबहादुर देउवा अझै पनि केपी शर्मा ओलीको बचाउमै हुनुहुन्छ। उहाँ रुष्ट हुनुभएको छ, तर पनि सरकार ढाल्ने अवस्थामा पुगिसक्नु भएको छैन। सरकारले राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्न सकेन। किन सकेन? कहाँ चुक्यो सरकार? एक महिना लागिसक्यो, देशले गभर्नर पाएन। किन चलखेल भइराखेको छ हाम्रो देशमा? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। साँच्चीकै सरकारको दायित्व र जिम्मेवारी होइन, देशलाई गभर्नर चाहिँदैन, बजेट आउँदैछ, तर सरकारको विरोध किन शेखर कोइरालाले गरिराख्नु भएको छ? के कारणले? काङ्ग्रेस पार्टीभित्र सबभन्दा बढी अहिले सरकारको विरोध गर्ने नेता को? शेखर कोइराला। उहाँले सरकारमाथि कटाक्ष गरिरहनु भएको छ। सरकारले काम गर्न सकेन आज पनि भन्नुभएको छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र साँच्चीकै कोइरालाहरू किन रुष्ट छन् सरकारसँग र तल्लो तहसम्म दुई दलीय संयन्त्र चाहिँदैन र यो गठबन्धन भत्काउन शेखर कोइरालाले सक्नुहोला? काङ्ग्रेस एमाले गठबन्धनको असन्तुष्टि छ, सरकारमा राम्रो काम भएको छैन, त्यसो भए काङ्ग्रेस किन सरकारमा बसिराखेको छ त? मेरो प्रश्न छ। अनि काङ्ग्रेसको महामन्त्री गगन थापाले पनि सरकारको आलोचना गरिरहनु भएको छ बारम्बार। उच्चस्तरीय राजनीतिक संयन्त्रको औचित्य छैन, त्यो संयन्त्रमा बस्ने अनि संयन्त्रकै बारेमा विरोध गर्ने नेताहरूले किन अहिले आएर दोहोरो नीतिले डबल स्ट्यान्ड सरकारमा पनि बस्ने, आलोचना पनि गर्ने शेखर कोइरालाको त्यो रणनीति हो। एमाले रुष्ट छ, एमाले भनेको छ यस्तो काम सरकारमा बसेर गर्न मिल्दैन। सरकारमा बसिसकेपछि सरकारले ल्याएको नीति र कार्यक्रमको किन स्वागत गरेन काङ्ग्रेसले? खुलेर किन बचाउ गरेन? आफै सरकारमा छ। काङ्ग्रेसका मन्त्रीहरूको महत्त्वपूर्ण भूमिका छ, 10 जना छन् उप प्रधानमन्त्री प्रकाशमान सिंह सहित, तर खोइ त परिणाम? आज एमालेका नेताहरूले संसदमा प्रतिप्रश्न गरेका छन्। उच्च राजनीतिक संयन्त्रमा बसेर सरकारको विरोध गर्ने नेताहरूमाथि उनीहरूको भनाइ छ। त्यसमा किन चाहियो उच्च राजनीतिक संयन्त्र? सूर्य थापाको भनाइ। हामी यसबारेमा प्रशस्तमा चर्चा गर्न चाहन्छौँ। खारेज गरे हुन्छ उच्च राजनीतिक संयन्त्र।
गगन थापाको भनाइ त्यही छ, सूर्य थापाको भनाइ त्यही छ। यसले कसलाई फाइदा पुग्छ? सरकारमा बसेर अस्थिरतालाई मलजल गर्न मिल्छ? हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। साँच्चीकै अब केपी शर्मा ओलीले अर्को रणनीति त बनाउँदै हुनुहुन्न, प्रचण्डसँग मिलेर अर्को गठबन्धन बनाएर काङ्ग्रेसलाई सरकारबाट बाहिर आउने, गभर्नर नियुक्तिमा काङ्ग्रेस एमालेको बिचको कुरा मिल्न गाह्रो छ, महाभारत छ, समस्या छ, जटिलता छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र लगातार भेटवार्ता भइराखेको छ प्रचण्ड र केपी शर्मा ओलीको बिचमा। यसको पछाडिको कारण र आधार हामी खोतल्न चाहन्छौँ गहिराइमा गएर। के हो त रणनीति केपी शर्मा ओलीको? प्रचण्डसँग फेरि पनि सहकार्य गर्ने प्रस्ताव त्यो सम्भव छ? काङ्ग्रेस चुप लागेर बस्ला? काङ्ग्रेस सभापति शेरबहादुर देउवाले के गर्नुहोला त्यो हेर्न बाँकी छ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? सोमबार पनि नीति तथा कार्यक्रममाथि टिप्पणी गर्न रोस्टममा जानु अघि प्रचण्ड र केपी शर्मा ओलीको बिचमा छोटो भेटवार्ता र कुराकानी भएको छ। यसलाई अर्थपूर्ण रूपमा लिएको छ। आजै प्रचण्डले भने माओवादीले 32 सिट जसरी प्राप्त गरेको छ त्यो अहिले पनि जादु नै हो। जादु चलाउन चाहे माओवादीले अहिले पनि चलाउन सक्छ, तर म शेरबहादुर देउवालाई फकाउने पक्षमा छैन, अहिले म जनताको माझ जान्छु भनेर प्रचण्डले भन्नुभएको छ। यसबारेमा आज हामी विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। साँच्चीकै सत्ता गठबन्धनभित्रको यो दरार तत्काल समाधान नहुने हो भने जुनसुकै बेला पनि यो गठबन्धनमा सङ्कट आउँछ। जनताहरूले प्रश्न गरेका छन्, सरकारले किन राम्रो काम गर्न सकेन, मन्त्रीहरू किन गम्भीर भएनन्, मन्त्रीहरूले किन परिणाम दिएनन्, किन मन्त्रीहरूले जनमुखी काम गरेनन्? हामी यसबारेमा लगातार बहस गर्नेछौँ। सानातिना सबै पार्टीलाई एक बनाएर नयाँ गठबन्धन बनाउने पक्षमा हुनुहुन्छ प्रधानमन्त्री, त्यो सम्भव छ? अस्थिरताको बाटोमा फेरि जानुहोला उहाँ? राजनीतिक स्थायित्व देशले खोजेको छ विकास, अनि किन यो तामझाम, किन यो तछाड मछाड? देशमा यतिखेर जनता खुसी हुनुपर्छ, जनता समस्याको समाधान होस् भन्ने पक्षमा छन्, तर खोइ त समस्याको समाधान भएको जस्ताको तस्तै छ। मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गर्दैनन्, प्रधानमन्त्रीले सम्पत्ति सार्वजनिक गर्नु हुँदैन। मैले बारम्बार भनेको छु, मन्त्री परिषद के गरेर बस्छ? मन्त्री परिषदमा चाहिँ सम्पत्ति मन्त्रीहरूले पेश गरिसके, तर सिंहदरबार किन मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गराउन चाहँदैन? यसको पछाडिको कारण के हो? हामी लगातार खोतल्नेछौँ र हामी जनतालाई भन्नेछौँ, जनता जान्न चाहन्छन् खोइ त मन्त्री र प्रधानमन्त्रीको सम्पत्ति सार्वजनिक भएको। त्यसैले अब भारत यतिखेर एउटा अभियानमा छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रुसका राष्ट्रपति पुटिन बीचमा आज टेलिफोन वार्ता भएको छ। भारतले भनेको छ आतङ्कवादको विरुद्ध अब विश्व एक भएर लड्नुपर्छ र भारतले रुसको समर्थन प्राप्त गरेको छ। र रुसका राष्ट्रपति पुटिनले भन्नुभएको छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चालेको कदमलाई साथ दिने, आतङ्कवादको विरुद्ध भारत जहाँ उभिन्छ रुस त्यहीँ उभिन्छ भनेर आज रुसले किन भारतलाई समर्थन गर्यो, अमेरिकाले किन भारतलाई समर्थन गर्यो, युरोपियन युनियनले किन गर्यो? नेपालले पनि खुलेर समर्थन गर्नुपर्छ। आतङ्कवादको विरुद्ध भारतले चालेको कदमलाई नेपालको प्रधानमन्त्रीले खुलेर समर्थन गर्नुको विकल्प छैन। म केही समयको विश्रामपछि आउनेछु।